सुकेपोखरी बजारमा प्रत्येक सप्ताहको शुक्रबार लाग्ने हाटमा बाहिरबाट आउने व्यापारीवर्गलाई नआइदिने सुकेपोखरी व्यापारी संगठनले अपील गरेको छ। यद्यपि प्रत्येक बिहान 7 बजेदेखि अपराह्न 1 बजेसम्म खुल्ला रहने सुकेपोखरी बजारमा कोही पनि आएर सौदापात गर्न सक्नेछन्। सुकेपोखरी बजारमा बाहिरबाट आउनेहरूलाई सौदापात गर्न नदिने कुरा केवल अफवाह मात्रै रहेको पनि व्यापारी संगठनले स्पष्ट पारेको छ।
नमस्कार। जुन अफवाह सुके बजारमा र वरिपरि क्षेत्रमा जुन अहिले अफवाह फैलिएको छ, यो सरासर गलत हो। आजको यो महामारीमा जसरी सबै जग्गाले आफ्नो सुरक्षित राख्दैछ भने सुकेले पनि आफ्नो जग्गालाई चाहिँ सुरक्षित कसरी बस्नुपर्छ भन्ने एउटा हामीले पहल मात्रै उठाएको थियौँ। र जो चाहिँ अहिले नागरी, पोखरेबुङ, धजे जो पनि बस्ती कमानबाट जुन चाहिँ एउटा नराम्रो खालको एउटा मेसेज जुन चाहिँ अहिले बजारमा र चारैपट्टि फैलिएको छ, त्यो सरासर गलत हो। फेरि पनि म भन्छु, किन भन्दा हामीले जब यो सभा राखेको थियौँ, संयुक्त एउटा समाजलाई लियोरिकन व्यापारी सङ्गठनले राखेको सभामा हामीले एउटा पारित गऱ्यौँ कि शुक्रबार जुन चाहिँ हाट लाग्छ त्यो चाहिँ हाट लागि नै राखेको छ, तर व्यापक रूपमा जुन चाहिँ हाट लाग्ने गर्थ्यो त्यसलाई चाहिँ हामीले बन्द गराइयोरिकन चाहिँ दोकानपाटहरू चाहिँ खुल्ला गरिदिने र जो नागरी, धजे, पोखरेबुङ उनीहरू जो पनि आउँदैछ आफ्नो 7 बजी र 1 बजीको समयमा चाहिँ आफ्नो सामानहरू किनियोरिकन चाहिँ घर फर्किने। आज कोभिड-19 जुन जुन यो महामारीमा जता जता यो पोजिटिभ आएको छ तिनीहरूसँग हामी दूर बस्नु चाहेको होइन, त्यो बिमारीलाई लिइरिकन हामी दूर बस्न चाहेको होइन। हामी बिमारलाई चाहिँ कसरी उयो गर्नुपर्छ भनेर एउटा सोसियल डिस्टेन्सलाई बनाउने एउटा हाम्रो उद्देश्य लिइरिकन यो पहल गरेको हो। र म हजुरहरूलाई यो च्यानल मार्फत यो म भन्न चाहन्छु कि तपाईँहरूले जो कुरा सुन्नुभयो त्यो सबै अफवाह हो। तपाईँहरू सुके बजारमा आउँदाखेरि 7 बजीदेखि लिइकन 1 बजीको भित्रमा तपाईँहरूले आफ्नो रासिन लिनुहुन्छ कि सब्जी लिनुहुन्छ के लिनुहुन्छ, आफ्नो त्यो एउटा समयलाई पालन गरिएरिकन तपाईँहरू आफ्नो घरतर्फ लाग्नु सक्नुहुन्छ। र अर्को एउटा कुरो छ, अब यो 7 बजीदेखि 1 बजीसम्ममा चाहिँ कोरोना लाग्दैन भनेर यत्रो भिडभाड र यसको बादमा चाहिँ कोरोना चाहिँ लाग्छ भन्ने प्रश्नहरू आउँदैछ भने त्यसको जवाब म यो दिन चाहन्छु, घरमा बसिराखेको छ र दिन बिग्रेको छ भने कोरोना चाहिँ लागिहाल्छ। र यो एउटा नियम मात्रै बनाएको हो। यो नियम हाम्रोमा मेदेखि पनि चलिरहेको थियो, जुनमा पनि, तर यो एउटा संयुक्त सभा राखेर चाहिँ हामीले चाहिँ 7 बजीदेखि 1 बजीसम्म चाहिँ खुल्ला गरेर त्यसको बादमा चाहिँ दोकानपाट बन्द गरेर हामी चाहिँ आराम गरेर कोरोनासँग चाहिँ एउटा जुन चाहिँ युद्ध हामी लडिरहेका छौँ त्यसको एउटा चाहिँ जस्ट एउटा हामीले एउटा ट्रायल लिएको कि यो यसले चाहिँ सक्सेस कति चाहिँ हुँदो रहेछ भन्ने मात्र हाम्रो चाहिँ भ्यू हो। तर हामीले कुनै पनि कमान बस्तीलाई चाहिँ यो भनेको छैन कि तिमीहरू चाहिँ नआऊ कोरोना लिइरिकन, त्यो भन्न चाहेको होइन।
यस प्रोजेक्टमा हाम्रो।
विशेष यो हिजो शुक्रबारदेखि लिएर यो जुन चाहिँ रुमर फैलिएको छ कि अन्य जग्गाबाट आउनेहरूलाई चाहिँ यहाँनिर अब सुकियामा त्यो सौदापात गर्नु दिँदैन र सोमबारदेखि चाहिँ 10 दिनसम्म टोटली बन्द हुन्छ भन्ने जुन चाहिँ एउटा रुमर अफवाहहरू फैलिरहेछ, यो चाहिँ सरासर गलत हो। हामीले विगतको एउटा यसै च्यानल मार्फत पनि हामीले एउटा न्युज दिएको थियौँ कि हाम्रो सङ्गठनबाट र 11वटा समाजको जुन चाहिँ प्रतिनिधिको लिएर एउटा सरसल्लाह गरेको थियौँ, एउटा सभा बसेको थियौँ। त्यसमा पारित प्रस्ताव अनुसार चाहिँ के भएको थियो भन्दाखेरि चाहिँ हामीले जुन चाहिँ यो लकडाउन अवधिमा जुन चाहिँ 1 बजीसम्म खुल्ला राख्ने त्यसलाई नै कन्टिन्युसली लाने 30 तारिकसम्म, र त्यति बेला अगाडि चाहिँ अलिकति खुल्ला थियो, अलिकति छुट थियो, तर त्यो छुटहरूमा चाहिँ अलिकति लापरवाही, हाम्रो जनसाधारणको लापरवाही, बजारमा घुमिरहेको त्यो क्राउडहरू सोसियल डिस्टेन्स मेन्टेन नगरेको देख्दाखेरि चाहिँ हामीले चाहिँ त्यो 1 बजीसम्मको उसलाई चाहिँ त्यहाँदेखि उता खोल्नेहरूलाई चाहिँ कडाभन्दा कडा कारवाही गर्छौँ भनेर चाहिँ स्ट्रिक्टली लगेको मात्रै हो। र अरू त हामीले चाहिँ बाहिरकोलाई नआऊ यति हो। शुक्रबार हाट सुकियामा पहिलादेखि शुक्रबार हाट लाग्छै लाग्छ, तर यो कोभिड-19 को महामारीदेखि लिएर अहिले हालसम्म चाहिँ हामीले सुकिया बजारमा कुनै पनि हाट लाउनु दिएको छैन, लागेको पनि छैन। जुन चाहिँ यो परिस्थिति हेर्दाखेरि हाट लाउने सिचुएसन यहाँ हाम्रोमा छँदै छैन। त्यसले गर्दाखेरि चाहिँ हामीले जो पनि बाहिरबाट आउने त्यो व्यापारीहरू जो गडी लाइनको त्यो परिसरमा भुइँमा फिजाएर जसले हाट लाउँछ उहाँहरूलाई चाहिँ हामीले केही समयको सम्मको लागि चाहिँ नआइदिनुहोस्, किनभने यहाँ हामी हाट लागेको छैन र अहिले चाहिँ तपाईँहरूले आफ्नै क्षेत्रमा चाहिँ त्यो व्यवसाय गर्दै गर्नुहोस् भनेर चाहिँ खासमा उहाँहरूलाई चाहिँ रिक्वेस्ट गरेको। तर यहाँ चाहिँ उल्टा म्यासेज गएछ कि जहाँ बाहिरको मान्छेहरूलाई चाहिँ सुकियामा चाहिँ सौदापात गर्नु दिँदैन भनेर भनेको, जुन चाहिँ यो अफवाह छ यो चाहिँ सरासर गलतै हो। र हामी चाहिँ उहाँहरूलाई चाहिँ भन्छौँ कि हामीले एउटा समय सीमा दिएको छौँ खुल्ला रहने बिहान 7 बजीदेखि लिएर 1 बजीसम्म, त्यहाँ चाहिँ त्यो समय अवधि उहाँहरू जहाँबाट पनि आएर सौदा गर्नु सक्नुहुन्छ।
यस्तो
चाहिँ के भन्न चाहेको थियो भने सबैले ग्लोभ्स, मास्क र सेनिटाइजर लाउनु अस्ति मिटिङमा पनि भनेको थियो, जानकारी पनि दिएको थियो। तर अहिले हेर्दा सबैले मतलब युज त गर्दैछ, सेनिटाइज युज गर्दैछ, ग्लोभ्स युज गर्दैछ, कसै कसैले गर्दैन। अब सबैलाई पनि हामीले भर्बली गएर त्यति स्ट्रिक्टली गर्नु पनि सक्दैन, यो त उनीहरूको कर्तव्य हो सबभन्दा ठुलो चाहिँ। र यो अहिले जति 1 बजीको बन्द चाहिँ हामी प्रत्येक समाजले नै सङ्गठनलाई भनेर 1 बजीदेखि चाहिँ बन्द गर्नु भनेको। त कतिवटा यहाँनिर अब मान्छेको आफ्नो आफ्नो नीति हुन्छ, कतिजनाले रङ इन्फर्मेसन यहाँ फैलाउनेछ र सङ्गठनलाई पनि नराम्रो दृष्टिमा हेर्ने बनाइसक्यो मान्छेहरूले। तर यो चाहिँ अब एकदमै गलत हो र यहाँबाट कसैले हाटमा नआउनु नगर्नु, खालि हाट नलागे खालि हो, टाढोबाट आएर हाट नलागे खालि हो, अदरवाइज यो 1 बजीसम्म खुल्दैछ।